गोर्खाल्याण्डका नेता थलुङ काठमाडौंबाट बेपत्ता। आसाम हतियार काण्डमा मुछिएका गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेट जीटीए सभा सदस्य सञ्जय थलुङ काठमाडौंबाट अपहरणमा परेका छन्। दार्जिलिङबाट फरार रहेका उनी केही महिना यता काठमाडौँ बस्दै आएका थिए। गत मंगलबार काठमाडौँको धापासी स्थित आफन्तको घरमा आएपछि उनलाई एक अज्ञात समूहले नियन्त्रणमा लिएको हो। आफन्त प्रकाश चन्द्र मुखियाले थलुङ बेपत्ता भएको भन्दै महानगरीय प्रहरी वृत्त महाराजगञ्जमा उजुरी दर्ता समेत गराएका छन्। वृत्तका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी योगेन्द्र सिंह थापाले परिवारले धापासीबाट उनी बेपत्ता भएको उजुरी दिएको बताए। उनले भने थप अनुसन्धान भइरहेको छ। थलुङलाई भारतको केन्द्रीय अनुसन्धान विभाग सीआईडीले वान्टेड सूचीमा राखेको छ। केही अधिकारीले उनलाई नेपाल प्रहरीले पक्राउ गरेको हुन सक्ने दावी गरेका छन्। प्रहरी नायब महानिरीक्षक डीआईजी मनोज न्यौपानेले भने त्यसलाई अस्वीकार गरे। हामीले पक्राउ गरेको भए जानकारी हुन्थ्यो, उनले अनलाइन खबरसँग भने, तर अहिलेसम्म त्यस्तो जानकारी आएको छैन। धापासीमा घर भएका प्रकाश चन्द्र मुखियाका छोरी ज्वाइँ हुन् थलुङ। गोर्खाल्याण्ड आन्दोलनका क्रममा सन् 2014मा नागाल्याण्ड र पश्चिम बंगालको सीमा क्षेत्रमा हतियारसहित दुईजना पक्राउ परेका थिए। पक्राउ पर्नेमा उमेश कामी र गणेश छेत्री थिए। उनीहरूको थलुङको निर्देशनमा हतियार दार्जिलिङतर्फ लगिएको बयान दिएका थिए। त्यसयता फरार रहेका उनी केही महिनादेखि धरानमा बस्दै आएका थिए। असुरक्षित महसुस गरेको भन्दै उनी काठमाडौँ आएर कोठामा भाडामा बस्दै आएको आफन्त बताउँछन्। थलुङका ससुरा प्रकाश चन्द्रले काठमाडौँ आएपछि उहाँ गत मंगलबार हाम्रो घरमा आउनुभएको थियो। त्यही साँझ अज्ञात समूहले नियन्त्रणमा लियो। त्यस क्रममा मेरो श्रीमतीमाथि समेत दुर्व्यवहार भयो। सुविधा राई मुखियालाई पार्लरमा भएको बेला कसैले फोन गरेको थियो र विदेशमा रहेका दाजुले सामान पठाइदिएका छन्, गङ्गबु लिन आउनु भन्यो। घरमा जान लागेको चाँडो आउनुस् भनेर बोलाएपछि उनी गएछन्। चन्द्रप्रकाशले भने स्कुटीमा गङ्गबु पुग्न साथ गाडीमा हालेर गाडी दौडाएछन्। उनका अनुसार मंगलबार दिउँसो 11:30 बजीतिर श्रीमतीलाई अपहरणको शैलीमा नियन्त्रणमा लिएर थलुङबारे सोधखोज गरेको थियो। पीडित सुवितालाई उद्धृत गर्दै प्रकाश चन्द्रले बताएअनुसार गाडीभित्र एक युवकले आफू प्रहरी भएको परिचय दियो। थलुङ कहाँ छन् भनेर पटक पटक सोध्यो र बोलाउनु भन्यो। नमानेपछि सर्च वारेन्ट भएको भन्दै त्रास देखाए। उनले सुनाइन्, अनेक धम्कीपछि म उहाँलाई बोलाउन बाध्य भए। उनका अनुसार मंगलबार 5:30 बजे थलुङ वसुन्धरा आइपुगे। त्यहाँबाट थलुङलाई अज्ञात समूहले नियन्त्रणमा लियो। उनका अनुसार गाडीमा रहेका 5-6 जना समूहले उनलाई नियन्त्रणमा लिएका थिए। पछाडि दुईवटा बाइकमा भएका 4 जनाले उनीहरूको रेकी गरिरहेको समेत उनले बताए। घटनाको 3 दिन बितिसक्दा पनि थलुङ भेटिएका छैनन्। काठमाडौँ स्थित उनका परिवारले प्रहरीमा जाहेरी दिनेदेखि लिएर प्रहरीको नियन्त्रणमा भए नभएको बुझ्नलाई प्रहरी मुख्यालय समेत जानकारी गराइसकेको छ, तर नेपालमा पत्ता लागेको छैन। भारतमा समेत उनीहरूको जानकारी गराएका छन्, तर त्यहाँ समेत उनको पत्तो नलागेको प्रकाश चन्द्रले बताए। उनले थलुङलाई नियन्त्रणमा लिने भारतीय प्रहरी हुन् कि गुण्डा हुन् स्पष्ट नभएको भन्दै खोजी गरिदिन प्रशासनलाई आग्रह गरेका छन्। अनलाइन खबर.कमबाट साभार।
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.